श्रमदान भन्ने चिज त श्रम नगरी त अनि नबाँचिँदो रहेछ नि त। पहिले हाम्रो पुर्खाहरूको पनि इतिहासहरू श्रमदान गर्ने नै थिए। जो अहिले पो त्यो शुभाङ्गी गयो, त्यो गयो नि राणा शासन, त्यति बेला त हामीले त्यो दसैँको बेलामा अनिवार्य बाटो खुन्ने, त्यसले झर्लाङ्गी श्रमदान भन्थे।
बाटो खुल्नै पर्यो।
अब काम भनेको जो देशको लागि राष्ट्रको लागि चाहिँ हितको लागि ल्यायो क्या, त्यसले नलाग्ने त कुरै आएन। हामी त अब सुरुदेखि हो, त्यसले गर्दा कहीँ हामी छुटे पनि हामीले यो चिन्ता हुन्छौँ।
तर यही कामलाई चाहिँ धेरैले मन पराउनुहुन्न फेरि
होइन, त्यो अल्छीले त मन पराउँदैन नि।
है।
अनि जो ठगेर खाने, कसै त ठगेर खाने हुन्छ नि त।
उहाँहरू जस्तो वयोवृद्धहरू पनि अत्यन्त यो अभियानमा जोडिनु भएको छ, अत्यन्त सक्रिय रूपमा लागिरहनु भएको छ। मलाई अचम्म लाग्छ कि उहाँहरूको यो सक्रियता, श्रम अभियानमा जोडिरहनु हुने ती त्यस्ता अगुवा मनहरूलाई नमन गर्नै पर्छ।
अब होचो मान्छे त थाहै हुँदैन अरे।
श्रमदानले त्यस्तो बनायो, जोस छ, जोस छ होइन, जाँगर छ।
हजुर, तन्दुरुस्त तन्दुरुस्त छ, तन्दुरुस्त। हजुर, जोस चलिरहेको छ। हजुर हजुर।
मान्छेहरू चाहिँ तपाईँको मर्निङ वक गर्नु जान्छ नि होइन, त्यसमा र यसमा चाहिँ फरक छ क्या। त्यसमा चाहिँ सिधा मर्निङ वक जिउको मात्रै भयो, यसमा चाहिँ सबै हात खुट्टा सबै चल्दाखेरि स्वास्थ्य पनि राम्रो भयो होइन, श्रमदान पनि हो, देशको विकास पनि भयो।
यो सुम्निमा पारवाङले शक्ति दिँदैछ। अनि एउटा कुरो लाइन देखाउने चाहिँ हाम्रो मेयरजी हुनुभयो। अनि त्यो उहाँले यो लाइन देखाउँदाखेरि हाम्रो परम्परा, हाम्रो पुर्खाहरूले गरेकै काम हामी यसरी नै गर्थ्यौँ।
श्रमदान
यसरी श्रमदान गरेर कर्म र पर्म गरेर झ्याप्प तपाईँको शक्ति हाम्रो शक्ति, यही तरिका हो। यसरी गर्दाखेरि तपाईँको सरकारी बजेट नचाहिने रहेछ। अब हेर्नुहोस् न, हिजो अस्ति त्यहाँबाट होइन कति काम गरियो त जाली होइन, भनेपछि त्यहाँ अब सरकारी बजेटमा कति लाग्थ्यो, त्यति छिटो कामै नहुने थियो।
खोलामा त्यत्रो जाली लाग्यो।
अब तपाईँको त वारिपट्टि त्यसै नमुना मात्रै बनाएको रहेछ। अब त्यो चर खनेर त्यो जाली त्यो गरेको भए त्यो नभत्काउने थियो नि। तपाईँ हामीले हिजो अस्ति गरेको कति अब डह्रो भयो त होइन। यता सुन्नुहोस् न, अब मेयरले एउटा लाइन देखाइदिनु भयो। अब वृक्षारोपण गर्दाखेरि तपाईँले भावी सन्तान पुर्खालाई सम्झेर रोप्नुहोस् भनेपछि हामी यो मुटु छुयो हो भनेर गयो, वृक्षारोपण गरियो, रोपियो।
भविष्य सम्झेर रोप्यो।
बाउ बाजेको नाममा पुर्खाको नाममा सम्झँदै रोप्नुहोस् भने त्यसरी सम्झँदै रोप्यौँ। अनिखेरि अब तपाईँले फेरि के भन्नुभयो, सबै जङ्गली जनावर हामीले पालेको रहेछौँ। अब हामीले नपालेपछि गाउँमा पस्यो, धरानमा अब घर घरमै बाँदरहरू छ, चराचुरुङ्गी आइसक्यो भनेपछि हामीले वृक्षारोपण गरौँ, फलफुल रोपौँ, अनि उनीहरू रमाउँदै जङ्गलमा जान्छ भन्नुभयो। त्यस कारणले हामी एकदम मुटु छोएर हामी उहाँ हेर्नु काम गरिराख्नु भएको छ, ढुङ्गो बोक्नु भएको छ। यस्तो मेयर थियो त पहिला।
तालिम गरेको हुँदैन।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सयौँ श्रमदाताको भिडले यो डिभाइडर यसरी चिटिक्क बनिसकेको छ र यो डिभाइडर चिटिक्क गर्ने क्रममा धरानको श्रम अभियानसँग जोडिरहनुहुने हाम्रो अगुवाहरूसँग आज म अलिकति कुरा गर्नु मन पर्यो र यतिखेर हुनुहुन्छ हाम्रो एकजना अगुवा, सधैँ नियमित हुनुहुन्छ उहाँ श्रमदानमा। हजुर नमस्कार,
सेवारो नमस्ते, मेरो नाम सुखबहादुर लिम्बू हो, धरान 13।
यहाँको शुभ नाम? कहिले छुट्नुहुन्न श्रमदानमा?
अब श्रमदानमा छुट्ने कुरो त आएन, हामी नै अलिक पहिले सुरुवात गर्ने बुढोपाका, कहिले कहिले नआउँदाखेरि खल्लो लाग्ला केटाकेटीले होइन, भाइ बहिनीले।
यो श्रमदानमा तपाईँ सुरुको श्रम अभियानदेखि हुनुहुन्छ, जोडिनुहुन्छ, त्यति मात्रै नभएर बिपी पार्कको माथिको बिरुवा बोतलमा पानी बोकेर जाँदै गरेकोदेखि म चिन्छु यहाँलाई होइन। यो श्रमदानले चाहिँ केले चाहिँ यसरी तपाईँहरूलाई चाहिँ आकर्षित गर्यो?
भने श्रमदान भन्ने चिज त श्रम नगरी त अनि नबाँचिँदो रहेछ नि त। पहिले हाम्रो पुर्खाहरूको पनि इतिहासहरू श्रमदान गर्ने नै थिए। जो अहिले पो त्यो शुभाङ्गी गयो, त्यो गयो नि राणा शासन, त्यति बेला त हामीले त्यो दसैँको बेलामा अनिवार्य बाटो खुन्ने, त्यसले झर्लाङ्गी श्रमदान भन्थे।
बाटो खुल्नै पर्यो। हजुर, गाउँतिर।
त्यति बेलाको झर्लाङ्गी भनेपछि त्यसरी बुझ्नु पर्थ्यो। अहिले दसैँ आउनु आँट्यो नि, त्यति बेला यो पञ्चकाल, त्यो पहिलेभन्दा त्योभन्दा सुब्बाकालमा यस्तो थियो, बाटोघाटो बनाउने, फुलतुल रोप्ने चलन थियो। पछाडि त्यो पञ्चकाल आयो, अनि फेरि अहिले के के दल आयो, यिनीहरूले त त्यो लाइनमा लगेन, हामीले बिर्साउँदै लग्यो।
यो नै हो नि, हामीले के अरे श्रम गरे बापत उब्जेको बापत खानु पनि पाउँछौँ, लाउनु पनि पाउँछौँ, श्रमबाटै हुने हो। काम नगरी त कहीँ पनि हुँदैन। हामीभन्दा चौगुना यो जापानहरू, अरू कोरियाहरू, चाइनाहरू काम गरेरै उनीहरूले विकास भयो क्या। तर हाम्रै भाइ दाजुभाइहरू उनीहरू शिक्षित भएर गयो, हामी त्यो अल्छे, त्यो को आल्छे पारियो।
यो मेयर हर्क साम्पाङको अभियानमा चाहिँ तपाईँ कसरी जोडिनु भयो?
यो मेयर साम्पाङभन्दा पहिले हामी जनसरकारमा थियौँ के, जनसरकारमा पानीको विषय,
जनसरोकार मञ्च। ए हजुर।
पानी विषय लिएर हामी थियौँ है। अनि पछि मेयर प्रदेशबाट आएपछि उहाँले हामीले ल्याएको भनौँ न, अहिले सल्लाह दिएको, उसले पनि मान्यो। त्यति बेला उसले कसम खाएर लागेको छ, म पानीको लागि ज्यानै बाजी राखेर लाग्छु भनेको छ। अनि विश्वास लाग्यो, अनि उहाँसँगै लाग्यौँ हामी।
भनेपछि आज थुप्रै परिवर्तन आयो।
आजसम्म। अब हामीले सोचेको थियौँ, मैले त सोचेको थिइनँ कि साङपाङले आएर यस्तो गर्छ भन्ने त मलाई त्यो यहाँ कन्सेप्टमै थिएन। पानी चाहिँ जसै पनि जे गरेर के अरे मरीमा के मेटेर लाग्छ होला भन्ने मात्रै विश्वास थियो।
अहिले त
अहिले त यो त नसोचेको के भयो भयो, यो म के अरे भन्ने ठाउँ छैन।
है, तर साह्रै राम्रो काम गर्नु भएको छ।
अब काम भनेको जो देशको लागि, राष्ट्रको लागि चाहिँ हितको लागि ल्यायो क्या, त्यसले नलाग्ने त कुरै आएन। हामी त अब सुरुदेखि हो, त्यसले गर्दा कहीँ हामी छुट्टे पनि हाम्रो यो चिन्ता हुन्छौँ
तर यही कामलाई चाहिँ धेरैले मन पराउनुहुन्न फेरि
होइन। त्यो अल्छीले त मन पराउँदैन नि,
है।
अनि जो ठगेर खाने, कसै त ठगेर खाने हुन्छ नि त। सबै मान्छे भनेर एउटै खालको हुँदैन है हाम्रो यो नसिबहरू। एकदम अर्काले गरिसकेपछि थपक्कै खानु बस्ने बानी भएकाहरू, आमाले ठग्ने बाबुले ठग्नेले त जनतै ठग्छ, देशै ठग्छ क्या।
जस्तै पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङले गरेको कामको परिणामहरू देखिँदैछन्। अहिले निकै राम्रो राम्रो कामहरू भइरहेका छन् होइन, तर बिचमा चाहिँ थुप्रै आन्दोलनहरू उठे अथवा यो आन्दोलनहरू भए, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, आन्दोलन स्वाभाविक हो त्यो। अब नसोचेको गरिसक्यो, गरेपछि त अब हाम्रो त भाग खसिने भयो भन्ने भयो नि त।
सकिने भयो।
त्यही कारणले आन्दोलन गरे, अरू के होइन, म देख्दिनँ अरू त।
ए भनेपछि अब हर्क साम्पाङले हामीलाई केही बाँकी नराख्ने भयो भनेर आन्दोलित भए।
होइन, कामको लागि उसले त गरेर देखायो, जनता सबै ऊपट्टि लागेको त लाग्नै पर्यो त, सही छ त, नलागेर कसो। अब अहिलेको उनीहरूले त के सब व्याख्या गर्नु जरुरी छैन, उनीहरू सबै जनताले थाहै छ। पहिलेको अहिलेसम्म गर्ने नेताहरूले गरेको क्रियाकलाप त सबैले थाहा छ नि त। त्यहीँ लागिबस्यो भने त त्यो त हामी त लाटा गोङ्गा भनेर भयो नि त। जे भने पनि भनिबस्ने, मानिबस्ने। अब जस्तो यो धरानको एउटा मिसालमा एडिबीले पैसा ल्यायो, खायो अरे, सफल त भएन अरे, हामी चाहिँ त्यो ऋण तिरिबस्नु रे, नबोल्नु रे भन्छ नि त पार्टीहरू, होइन? ऋण त तिर्नै पर्यो नि त, जसरी पनि बदनाम हुन्छ। भोलि ऋण यो नतिरेपछि अरू ऋण त नपाउला, होइन? हामी चाहिँ नबोली तिरिबस्नु त बोल्नु पर्यो। त्यसले गर्दा अब सक्सेस नभएको बापत आज साङपाङ आउनु पर्यो, साङपाङले अर्कै अभियान ल्याउनु पर्यो नि त। उनीहरूले पूर्ति गरेको किन दुःख थिएन नि साङपाङले पनि यो गर्ने, होइन?
हस्, धन्यवाद।
हस्, thank you. नोगेन सेवारो।
दर्शक महानुभाव, भर्खरै एकजना अग्रज बुवासँग मैले कुराकानी गरेँ। उहाँहरू जस्तो वयोवृद्धहरू पनि अत्यन्त यो अभियानमा जोडिनु भएको छ, अत्यन्त सक्रिय रूपमा लागिरहनु भएको छ। मलाई अचम्म लाग्छ कि उहाँहरूको यो सक्रियता, श्रम अभियानमा जोडिरहनु हुने ती त्यस्ता अगुवा मनहरूलाई नमन गर्नैपर्छ। तर बिचमा विभिन्न खालका गतिविधिहरू भए, जुन आन्दोलनका कुराहरू भए होइन, यसले चाहिँ साँच्चै भन्नुपर्दा धरानलाई चाहिँ एउटा गलत म्यासेज दिएको देखिएको थियो र यसरी चाहिँ अगुवा बुवाहरूको सक्रियता पनि नियमित रहेको छ। आमाहरू 72 वर्षीय हाम्रो हिरामाया दिदी, त्यसै गरी अहिले भर्खरै मैले कुराकानी गरेँ त्यस्ता धेरै अग्रजहरू, हाम्रो दानबहादुर घिमिरे उहाँलाई आज देखेको छुइनँ र यहाँ मैले पिबी दाईलाई देखिरहेको छु, पिबी मगर, उहाँ लगभग लगभग सक्रिय हुनुहुन्छ। पिबी दाजु नमस्कार।
सेवारो भाइ, सेवारो सेवारो हजुर सेवारो।
सेवा अब
हजुर हजुर, श्रमदान भाइ, श्रमदान सबैजना श्रमदान, म मात्रै होइन, सबै श्रमदान भनेपछि त सब हेराने जनता मरिहत्ते गर्छ, जागिर चल्दो रहेछ, जागिर रहेछ सबैजना, सबै जति पनि आउनुहुन्छ।
यसरी श्रमदान है, जाँगरै आउँछ। कति वर्ष पुग्नुभयो तपाईँ?
म 65।
65 वर्ष।
हजुर।
तर 65 होइन र 16 वर्ष।
हेर्दा अब होचो मान्छे त थाहै हुँदैन अरे।
श्रमदानले त्यस्तो बनायो।
हजुर, श्रमदान तन्दुरुस्त तन्दुरुस्त छ, तन्दुरुस्त।
जोस छ, जोस छ होइन, जाँगर छ।
हजुर, जोस चलिरहेको छ। हजुर हजुर
हजुर
म 56 बिसन राई हो, बिसन राई।
तपाईँको शुभ नाम? केले तान्छ कि यो श्रमदानमा तपाईँहरूलाई
यो श्रमदानमा भनेको चाहिँ तपाईँको देशको विकास पनि भयो, एउटा हेल्थ स्वास्थ्यलाई पनि राम्रो भयो क्या। यो पसिना निस्किन्छ। अब मान्छेहरू चाहिँ तपाईँको मर्निङ वक गर्नु जान्छ नि होइन, त्यसमा र यसमा चाहिँ फरक छ क्या। त्यसमा चाहिँ सिधा मर्निङ वक जिउको मात्रै भयो, यसमा चाहिँ सबै हात खुट्टा सबै चल्दाखेरि स्वास्थ्यको पनि राम्रो भयो होइन, श्रमदान पनि हो, देशको विकास पनि भयो, स्वास्थ्यलाई पनि राम्रो भयो। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू यसरी नै आकर्षण भइरहेका छन् क्या।
है? भनेपछि धरानमा यो अभियानले धरानलाई परिवर्तन ल्यायो,
हजुर एकदमै।
तर त्यसो भन्दैन नि त,
पहिला पहिलाको त्यो अब नभन्नेहरू पनि छन्। अब सबै मान्छेले त सबै ओहो भन्दैन नि, तपाईँको 100मा 5जना 10जनाले त नराम्रो गरिहाल्छ नि, भनिहाल्छ नि त्यो त होइन। सबैले त भन्दैन नि, अब किनभने सबैले भन्यो भने त कसले उ गर्ने त, त्यो विरोध निस्केन भने त विरोध पनि निस्किनै पर्छ क्या। किनभने ओहो फलानाले विरोध गर्दो रहेछ अनि भन्दा यिनीहरू यतिले विरोध गरेको छ भने उनीहरू त के हो भने त्यो विरोध गरेको त रिस एउटा डाहा हो नि त होइन।
अनि काम गरेछ।
त्यो भएपछि ए यिनीहरूले डाहा गरेको छ, अझै हामीले देखाउनुपर्छ, सरसफाइ गर्नुपर्छ भनेर गरेपछि त उनीहरू भित्रैभित्रै जलिराखेको हुन्छ क्या। जल्ने मान्छे त डाहा गर्ने मान्छे जलिराखेको हुन्छ। र अब हाम्रो श्रम रोजगार त कसैले पनि रोक्दैन।
भनेपछि पिबी दाई, कति वर्ष भयो तपाईँले श्रमदान गर्नुभयो?
हजुर। म 2 वर्ष नाग्यो होला भाइ, नाग्यो।
नाग्यो छैन है?
हजुर, केही भएको छैन, एकदम जागिरो छ म।
हस्, धन्यवाद।
हुन्छ।
हवस्।
अगुवाहरू यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभाव, यसरी अगुवा बुवाहरू आमाहरू यसरी अत्यन्त सक्रिय भएर श्रम अभियानमा जुटिरहनु भएको छ। धरानको अभियान, धरानेपन, धराने श्रमदान भन्छु म। र यहाँ हेर्दा हेर्दै यसरी निकै धेरै गजबले अगाडि बढिरहेको यो श्रम फुल रोप्ने अभियान यसरी चलिरहेको छ। यहाँले देखिरहनु भएको छ। बिहानदेखिको लगभग लगभग कम्तीमा आज 4500 बिरुवा फुलका बिरुवा रोपिँदैछन्। यहाँले देखिरहनु भएको छ।
हामीले ठ्याक्क त्यो मुहान हेरेर आयौँ है, कहाँबाट लाने भन्ने भयो नि त, यसको बराबर लाने भने कि त्यहाँको एउटा दाइ हुनुहुन्थ्यो नि, ओम दाइ कि त्यो नाम त्यो भन्ज्याङको क्या, असम्भव छ अरे, हाम्रै अगाडि क्या, असम्भव असम्भव भन्दै हुनुहुन्थ्यो कि देखेर।
दर्शक महानुभाव, कोकाको कथा बुझ्दै यसरी यहाँनिर कुरा गर्दै हुनुहुँदो रहेछ। यसरी हाम्रो ज्येष्ठ अगुवा बुवाहरूको आज भनाइहरू राख्दैछु। यहाँनिर चाहिँ घाँसै नकाटी खाल्डो खनिसकेको छ, किनभने फुल पनि रोपिसकेको छ। यहाँ यसरी देखिरहनु भएको छ। यहाँ उहाँ त आन्दोलनमा हरेक अभियानमा सक्रिय हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हजुर बुवा नमस्कार।
नमस्कार हजुर, मेरो जर्नबहादुर राई हो।
यहाँको शुभ नाम? घर चाहिँ
मेरो पहिला तपाईँको भोजपुर हुरु हो, अहिलेको चाहिँ हाल चाहिँ अहिले शहीद मार्ग साम्पाङ चोक यहीँ पर्छ, नजिकै पर्छ, नजिकै पर्छ।
नजिकै परेछ। कति वर्ष पुग्नुभयो?
म अहिले तपाईँको 73मा हिँड्दैछु।
यो उमेरमा यो जोस, आन्दोलनमा त्यत्तिकै, श्रम अभियानमा त्यत्तिकै होइन, यो केले पो यस्तो यहाँहरूलाई शक्ति प्रदान गर्छ?
होइन, यो सुम्निमा पारवाङले शक्ति दिँदैछ। अनि एउटा कुरो लाइन देखाउने चाहिँ हाम्रो मेयरजी हुनुभयो। अनि त्यो उहाँले यो लाइन देखाउँदाखेरि हाम्रो परम्परा, हाम्रो पुर्खाहरूले गरेकै काम हामी यसरी नै गर्थ्यौँ।
श्रमदान।
यसरी श्रमदान गरेर कर्म र पर्म गरेर झ्याप्प तपाईँको सक्थ्यौँ, हाम्रो सक्थ्यौँ, यही तरिका हो।
यसरी गर्दाखेरि तपाईँको सरकारी बजेट नचाहिने रहेछ। अब हेर्नुहोस् न, हिजो अस्ति त्यहाँबाट होइन कति काम गरियो त जाली होइन, भनेपछि त्यहाँ अब सरकारी बजेटमा कति लाग्थ्यो, त्यति छिटो कामै नहुने थियो।
खोलामा त्यत्रो जाली लाग्यो,
अब तपाईँको त वारिपट्टि त्यसै नमुना मात्रै बनाएको रहेछ। अब त्यो चर खनेर त्यो जाली त्यो गरेको भए त्यो नभत्काउने थियो नि। तपाईँ हामीले हिजो अस्ति गरेको कति अब डह्रो भयो त होइन। भनेपछि हामीले काम गरेपछि अब दह्रो गर्नुपर्छ। अब हाम्रो मेयरज्यूले चाहिँ एकदम विकासको चाहिँ नमुना देखाउनु भयो, अन्तर्राष्ट्रले पनि हेर्दैछ देख्दैछन्, राम्रो लाग्यो। त्यही अनुसारले हाम्रो नेपाली दाजुभाइले यहाँ हामीले अब श्रमदान गरेको देख्दाखेरि थुप्रो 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 सय खानेकुराहरू उहाँले गर्नुहुँदैछ। पन्जा भनौँ सबै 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 उहाँहरू किनिदिएर हामी गर्दैछौँ। भनेपछि उहिले पनि तपाईँको लकडाउनमा हाम्रो नेपाली दाजुभाइले काठमाडौँका धरानमा हामी खानु नपाएको मान्छेलाई भात खुवाउँदाखेरि सरकारले पिटेर जेलमा लगायो। हजुर, यो के हो? यो हामीले चाहिँ मार्ने, जनतालाई मार्ने। सरकारले हामी तपाईँ हाम्रो परिश्रमले पालेको छौँ, हाम्रो पसिनाले, तिरोले, करले।
कर तिरेर
अनि हामीले त सरकारले त हामीले पालेपछि त छोराछोरी समान हेर्नु पर्यो। भनेपछि हामीलाई हाम्रो सरकारले मास्नै खोजे जस्तो लागेको छ मलाई, मास्नै खोजेको छ।
है
किन हो? उनी हाम्रो बाबाआमाले त हामीले त बाबुबाजेले त माया गर्छ त। अब सरकार भनेको त हामीले पालेको छौँ, हाम्रो बाबुबाजे हो नि। भनेपछि सरकारले लामो बुद्धि दिएर नेपालमा विकास गर्नु पर्यो। यहाँ धरान अब 77 जिल्लाका नेपाली दाजुभाइले तपाईँले अन्तर्राष्ट्र नपठाउनुहोस्, यही देशमा विकास गर्नु लाउनुहोस्, खेती गर्नु लाउनुहोस्, हरेक काम दिनुहोस् भने त्यो काम दिनु भने हामी जाँदैनौँ नि। अहिले बिहा गर्नु बित्तिकै छोराछोरी एउटा भएपछि पढाउनु पर्यो, कुद्नु पर्यो, बाहिर विदेश जानु पर्यो।
विदेश जानु पर्यो।
अनि फेरि तपाईँको उस्तै ठाउँमा भने रुएर फिर्नु पर्यो। तपाईँको ओमनमा एउटा चेली गएको रहेछ नेवार्नी, घरमा परेछ। घरमा परेपछि घर मालिक चाहिँ तपाईँको बाहिर जाँदाखेरि अर्को अतिथि आएर एटेक गर्नु खोजेछ। अनि उनले मलाई टच गरिस् कि तँलाई म नेपालको एजेन्ट र मेरो मालिकलाई भनेपछि जोगिएर हरेक गरेर आएर अनि उसको हस्बेन्ड बुढो एयरपोर्टमा लिन जाँदाखेरि रुएर रुएर फड्को परेर या यस्तै पत्रकार छोरी र छोरी मान्छेहरूले यस्तो थाप्लोमा पानी छेपेर बाउरो। भनेपछि विदेश विदेश भनिन्छ, विदेशमा हरेक बिजोग भएको छौँ हामी। भनेपछि जनतालाई विदेश, तब जनता भनेको तपाईँको छोराछोरी हो, हामी जनता भनेको, तपाईँ सरकार भनेको हाम्रो बाउबाजे हो। बाउबाजेले हेर्नु पर्यो शाखा सन्तानलाई, देशमा विकास गर्नु पर्यो। र तपाईँले अब मर्ने अब केपी ओलीज्यू, तपाईँ र म एकै साले हो, एकै साल, उहाँ पनि 9 साले नै हो।
एकै साल
म चाहिँ जेठले गर्दाखेरि म जन्म 9 सालदेखि म जेठले गर्दा 73 साले चाहिँ 72 छु हजुर। भनेपछि मैले उहाँलाई पैसाको मुख नहेर्नुहोस्, जनताले हेर्नुहोस्, जनताले हेर्नुहोस्, नेपालमा विकास गर्नु, अन्तर्राष्ट्रलाई देखाउनुहोस्। र मर्ने बेलामा हरियो काँक्रा नगर्ने, एउटा तपाईँले के गर्नु पर्यो भने तपाईँको मूर्ति राखेर मर्ने भनेको छु हजुर।
जस्तै धरानमा पछिल्लो समय भएको यो काम मेयर हर्क साम्पाङले जितेपछि तपाईँहरू पनि निरन्तर श्रमदानमा आइरहनुहुन्छ होइन?
हजुर अब के भन्छ
अब यो उमेरमा यसरी खटिरहनुहुन्छ कि मेयर हर्क साम्पाङले साँच्चै राम्रै काम गर्नुभयो?
यता सुन्नुहोस् न, अब मेयरले एउटा लाइन देखाइदिनु भयो। अब वृक्षारोपण गर्दाखेरि तपाईँले भावी सन्तान पुर्खालाई सम्झेर रोप्नुहोस् भनेपछि हामी यो मुटु छुयो हो भनेर गयो, वृक्षारोपण गरियो, रोपियो, बाउ बाजेको नाममा पुर्खाको नाममा सम्झँदै रोप्नुहोस् भने त्यसरी सम्झँदै रोप्यौँ।
भविष्य सम्झेर रोप्यो,
अनिखेरि अब तपाईँले फेरि के भन्नुभयो, सबै जङ्गली जनावर हामीले पालेको रहेछौँ। अब हामीले नपालेपछि गाउँमा पस्यो, धरानमा अब घर घरमै बाँदरहरू छ, चराचुरुङ्गी आइसक्यो। भनेपछि हामीले वृक्षारोपण गरौँ, फलफुल रोपौँ, अनि उनीहरू रमाउँदै जङ्गलमा जान्छ भन्नुभयो। त्यस कारणले हामी एकदम मुटु छोएर हामी उहाँ हेर्नुहोस् काम गरिराख्नु भएको छ, ढुङ्गो बोक्नु भएको छ। यस्तो मेयर थियो त पहिला। हामी तपाईँको पहिला माओवादी पनि थियौँ, एमाले पनि थियौँ, अब सबै भएको।
कङ्ग्रेस पनि थियो,
हामीले उहाँहरूले गर्छ विकास गर्छौँ भनेर अनि पछ्याउँदा पछ्याउँदा जितेपछि के को तपाईँको त्यो देख्नै नपाइने, गए पनि अफिसमा कामै नगरिदिने, यस्तै फेस पैसा चाहिने उनीहरू लुकिहाल्ने, अर्कोले पैसा काम नगर्ने।
बिर्सिदियो।
यस्तो यस्तो पनि भएको छ भनेपछि हामीले अब 77 जिल्लामै यहाँ भ्रष्टाचारले हामीले खाएको छ, भ्रष्टाचारले खाएको छ, खाएपछि हामीलाई दुःख लागेको छ। अब हामी 77 जिल्लाकै हामी भ्रष्टाचारलाई चाहिँ अब चिनिसक्यौँ र अब स्वतन्त्रपट्टि नै लाग्छौँ जस्तो लागेको छ मलाई। लाग्नु पनि पर्यो, जता मल्खुँदै ढल्किन्छ स्वतन्त्र नै हुनुपर्छ अब।
स्वतन्त्र हुने अब है।
हुन्छ हुन्छ, किनभने 77 जिल्लामै भ्रष्टाचारले खाएको छ, देश खाइसकेको छ, देश बेचिसक्यो। देश भनेको आमा हो, यो आमालाई बेचेपछि तपाईँको हामी रोएको हो। यो पृथ्वीमा उत्पादन गरेर मेरो तपाईँ हाम्रो आमाले हामीले दुध दिएर खाएर बाँचेको हामी।
तर एउटा कुरा कस्तो भने पछिल्लो समय तपाईँ कति वर्ष भयो धरान बस्नुभएको?
धरान बसेको तपाईँको काठको घर चाहिँ 83 सालमा किनेको थिएँ,
63, 63,
83 सालमा काठको घर, 83 सालमा, 43 सालमा, 43 सालमा काठको घर 43 सालमा किने।
83, 43 सालमा।
कतिमा भन्नु भने काठको 3 तले घर किने, 85,000मा किने, 85,000मा किने।
हजुर,
64 सालमा 3 तले घर बनाएँ। त्यति बेला इँटा तपाईँको 1 नम्बर 21,000 थियो, अनि टडकको पिकेट 2 नम्बर 19ले चलाएको, सखुवा काठ तपाईँको 600 रुपियाँ फालाफाल थियो।
ट्रकको।
समितिमा पनि 5500 तिरेर पसेँ। घर बनाउनलाई 20 किबी काठ अब दिन्छ भनेर त्यो मेरो अब समितिमा पनि छु म, समाजमा पनि सबैमा पसेको छु।
तपाईँ लाउरे
म चाउरे हजुर,
के गर्नुहुन्छ?
केही न केही। हामी गाउँमा खेती गरेर खाएको, गाउँमा तपाईँको खेती पनि गरियो। अब हाम्रो बुवाहरू भाँडा प्यार गर्ने, बुवाले भाँडा प्यार गर्नु सिकाउँछु भन्नुहुन्थ्यो। बुवा खसेपछि बुवाको आत्माले देखाउनु भाँडा पार्नु गएँ, डोको नबोकेको गुम्लोमा बेचेर बुवाको आत्मालाई देखाएँ। अनि तपाईँको कपडा दोकान गर्नुको लागि कपडा दोकान बनाउँदा बनाउँदा बुवा खस्नुभयो। अनि कपडा दोकान 12 साल गरेँ। 12 साल गर्दाखेरि तपाईँको सल्यानी सेवा बसेको कुन चाहिँले डढेलो लगाइदियो मङ्सिरको दिनमा।
कहाँ कहाँ केमा?
सल्लाहघारी छ मेरो घर छेउमा, डढेलो लगाइदियो, उनले लाए लाए।
हजुर,
तर त्यति बेला पार्टीको सिस्टम थियो, पार्टी थिएन। सबै हामी सबै सबै छेत्री बाहुन मगर सबै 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 छेत्री सबै बाहुन सबै मिलेर बसेको। त्यति बेला तपाईँको मेरो घर अगाडि कुलो छ, घरमुनि खेत छ। ए म त कुर्ती उठाएर आउँदाखेरि त धुरी धुरीमा बसिराखेको, गुन्द्रीहरू सुकुलहरू भिजाएर त्यसरी आयो।
कसले?
छिमेकी दाजुभाइले त्यो पार्टी जन्मेपछि पो शत्रु भयो त।
ए अब
अब यो पार्टी जन्मेपछि पो हामीले लडाएर बजाएर
नत्र भने त सबै एउटै रहेछ।
सबै एउटै थियौँ नि। यो जब यो माओवादी जन्मेपछि, पार्टी जन्मेपछि अब म माओवादीमा कुदेँ भने अब मेरो एउटा रिसाउने, अनि एउटै घरमा कोही माओवादी, कोही कङ्ग्रेस, कोही एमाले, यस्तो गरेर हामी लडाए।
एमाले रिसाउने भनेपछि पार्टी भएपछि विभाजन ल्यायो।
विभाजन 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 तपाईँको
अब तपाईँ पछिल्लो समय धरानको यो अभियानमा यो उमेरमा अत्यन्त सक्रिय हुनुहुन्छ, 9 सालको मान्छे है, प्रधानमन्त्री केपी शर्मा ओलीसँगैको मान्छे होइन, जुन आन्दोलनमा पनि त्यत्तिकै देख्छु।
हजुर हजुर सँगैको हजुर।
यो पछिल्लो समय चाहिँ दलहरूको एउटा आन्दोलन देख्नु पनि, राजनीतिक दलहरूको, के भन्नुहुन्छ?
यो आन्दोलनले त के भन्दैछ भने अहिले काठमाडौँमा आन्दोलन भइरहेछ होइन, धरानमा पनि भयो।
धरानमै भयो नि
अब किनभने अब अहिले मैले यो अहिले भने जस्तै नै अब सरकारले हामीलाई उनीहरूको खुसी खुसीले मन्त्री बनाउँछ, उनीहरू खुसी खुसीले के गर्छ। अनि हामीलाई अब कुलमान घिसिङलाई राम्रो गर्दा गर्दा कुलमान घिसिङलाई निकाल्नु खोज्दैथ्यो। कुलमान घिसिङलाई निकाल्नु खोज्दाखेरि तपाईँको सबै जनता एक र केपी ओलीलाई पर पर पारेको छ, पर पर।
है,
अब त्यो कुलमान घिसिङले त्यत्रो लाइनले काम गरेको छ, बालेनले राम्रो काम गरेको छ, बालेनले हेर्नु सक्दैन। अब यो अब हर्क साम्पाङले हेर्नु सक्दैन, हर्क साम्पाङ बालेनले हेर्नु नसके हामीले हेर्नु नसकेको हो नि।
किन त्यस्तो भएको त?
त्यो अब आफू चित्याएर आफै खाउँ आफै लाउँ भन्ने जस्तो त्यस्तै छ होइन, आफै मात्रै खा आफै होइन।
हजुर, खानु नपाएर
त्यो पैसा यिनीहरूले अमेरिकामा लगिसक्यो, हामीलाई यस्तो भड्खालोमा पारेर उनीहरू उहाँ लुक्नुको लागि
नक्कली शरणार्थी बनाएर।
बनाएर अब हामीलाई उनीहरू यो वार भयो भने तपाईँको हाम्रो अब 26 खाउला डोरो पो यिनीहरूलाई खाएको रहेछ त अमेरिकाको।
हजुर हजुर,
अमेरिकामा यहाँ अब तपाईँ हाम्रो यहाँ हाम्रोमा सबै धातु छ। यहाँ अमेरिका त्यो धातु लिनुको लागि अब चिनले आउनु नदिने, त्यो उसको अमेरिका पैसा दिनु भन्छ, अब जनताहरू युवाहरू उफ्रिरहेछ दिउँ भन्छ, अब उनीहरू दिँदैन, अझै पैसा गरेर उनीहरू अमेरिका पैसा राखिरहेछ। अनि अमेरिका आयो भने यहाँ गर्नु खोज्यो भने अब चिनले त हामीले सहारा गरेको छ नि। चिनले एट्याक गर्यो भने दुईजना पऱ्यो भने हामी झाडाभित्र हुन्छौँ, त्यहाँ युक्रेन जस्तै नै हुन्छ। अनि उनीहरू गएर उहाँ बस्छ, अमेरिकाले आएर फेरि मजा गरौँला भन्छ होला, तर हाम्रो पापले मजा गर्नु पाउँदैन, पाउँदैन।
र अब सम्पूर्णलाई के भन्नुहुन्छ बुवा, तपाईँ यति साह्रो सक्रिय हुनुहुन्छ, यो धरानको अभियानमा जोडिनु भएको छ।
अब सम्पूर्ण दाजुभाइ, यहाँ धरानका दाजुभाइ, काठमाडौँका दाजुभाइ, अब राष्ट्र, अब राज्य सरकारहरूलाई अब हामीलाई अब जनतालाई हेर्नुहोस्, विकास गर्नु दिनुहोस्। जनतालाई अब विदेश पठाएर विदेश तपाईँहरू रिमिटेडले तपाईँहरूले केही पनि देखाउनु भएन। अब तपाईँले जनतालाई चाहिँ एकदम हेर्नु पर्यो। तपाईँले हेरोस् भनेर अहिले आन्दोलन कुलमान घिसिङलाई निकाल्ने त उयो भएर जनताले तपाईँलाई पनि भनिरहेको छ, काम गर्ने राम्रो मान्छेलाई किन निकाल्ने, किन आफ्नो मान्छे घुसाउने? हामी सबै जनता त हुने त नराम्रो कामलाई कारबाही गर्दैन, राम्रो काम गर्नेलाई निकाल्छ। भनेपछि सरकारलाई जनताले सिकाउनु नपरोस्। त्यति।
हस्, धन्यवाद, धन्यवाद। दर्शक महानुभाव, आज विशेष गरेर चाहिँ यो श्रम अभियानमा अगुवा आमा बुवाहरूसँगको कुराकानी, उहाँहरूको विचार राखेँ। हाम्रो हिरामाया दिदीको मैले कुरा गरेकै थिएँ। दिदी 73 वर्ष पुग्नुभयो र पनि उहाँ यसरी सक्रिय हुनुहुन्छ र यो सँगै अरू पनि थुप्रैजना श्रमदानमा जोडिनु भएको छ। म उहाँहरूसँग समय मिलेको खण्डमा र समय अनुकूल भएमा म उहाँहरूसँग कुराकानी पक्कै गर्नेछु र मेयर हर्क साम्पाङ यसरी अहिले पनि यो अभियानमा यसरी जुटिरहनु भएको छ। यो दृश्यहरू देखाउँदै आजको यो अगुवा हाम्रा आमा बुवाहरूको यो भनाइ सँगसँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।